अप्लाई गर्यौँ भने, इलेक्ट्रिक फिल्ड अप्लाई गर्यो भने, इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि त्यो सेमिकन्डक्टर क्रिस्टलमा अब net current is contributed by electron current plus hole current भनेको नेट करेन्टको लागि कन्ट्रिब्युसन के केले गर्दा हुन्छ? इलेक्ट्रोन करेन्ट र होल करेन्टले गर्दा कन्ट्रिब्युट गर्छ। त्यसो हो भने त भाइ बहिनीहरू इलेक्ट्रोन करेन्ट होल करेन्टले कन्ट्रिब्युट गर्छ भन्ने कुरा त थाहा छँदैछ। अब यसमा कुनको के हुन्छ भन्ने कुरामा मैले सिकाएँ। अनि तिमीलाई अब यहाँ के पनि बुझ्नु पर्यो भन्दा यो पनि थोरै भनिसके जस्तो लागेको छ मलाई। मान यो कुनै एउटा सिलिकन क्रिस्टल छ, सिलिकन भनेको प्योर सेमिकन्डक्टर भनौँ न यसलाई, इन्ट्रिन्सिक। यो सिलिकन क्रिस्टल एउटा सिलिकन एटम जस्तै सिलिकनको क्रिस्टल डेभलप हुँदाखेरि, सिलिकनको क्रिस्टल डेभलप हुँदा सिलिकन जुन क्रिस्टल डेभलप भयो नि यो सेमिकन्डक्टर, एउटा सिलिकन एटमलाई चारवटा सराउन्डिङ सिलिकन एटमले कोभालेन्टली बोन्ड बनाएर बस्या हुन्छ। अनि सबैको हेर न भाइ बहिनी, तिमीले यहाँबाट मलाई बुझ त, यो सिलिकन एटम र यो सिलिकन एटमको इन्ट्रेक्सन हुन्छ, यसको पनि इन्ट्रेक्सन हुन्छ, यहाँ भएका इलेक्ट्रोनहरूको पनि इन्ट्रेक्सन हुने भयो, यसका इलेक्ट्रोनहरूको पनि इन्ट्रेक्सन हुन्छ, यिनीहरूको पनि इन्ट्रेक्सन हुन्छ। मतलब एउटा र अर्को सिलिकन एटमका इलेक्ट्रोनहरू बिच जुन इन्ट्रेक्सन हुन्छ नि है, त्यो इन्ट्रेक्सनले एक किसिमको इनर्जी डेभलप गर्छ भाइ बहिनीहरू, इन्ट्रेक्सनले एनर्जी डेभलप गर्छ है। इनर्जी डेभलप गर्दा त्यो इनर्जी सबै इलेक्ट्रोनलाई एक किसिमको एउटै लेभलको इनर्जी हुन्छ कि हुँदैन? सबै इनर्जी एउटै लेभलको इनर्जी हुँदैन। भनेपछि एउटा इनर्जीको त्यहाँ प्याटर्न डेभलप हुन्छ, इनर्जी प्याटर्न। कुरा बुझिरहेको छु नि मैले भनेको? इनर्जी प्याटर्न डेभलप हुन्छ, एउटै लेभलको इनर्जी सबैमा हुँदैन भनेपछि इनर्जीको एउटा प्याटर्न अथवा इनर्जी लेभल, इनर्जीको क्याटेगोराइजेसन, इनर्जी लेभल अथवा इनर्जी प्याटर्न डेभलप हुँदाखेरि है भाइ बहिनीहरू, अब कस्तो भइदियो भन्दा यहाँनिर यसरी बुझ्नु पर्यो क्या। त्यसलाई हामी के भन्छौँ त? इनर्जी ब्यान्ड, ब्यान्ड इनर्जी। एउटा इनर्जीको लेभल अनुसार यस्तो एउटा इनर्जीको एउटा प्याटर्न डेभलप हुने भयो क्या त्यहाँ भएका इलेक्ट्रोनको। त्यो इनर्जीलाई हामी के भन्यौँ? इनर्जी ब्यान्ड। सुन है, मलाई सुने ध्यान देऊ, अल्छी नगर, उठेर पढिरहेछौ नि कि सुतिरहेछौ?
उठिरहेछौँ सर।
ल, इनर्जी ब्यान्ड है। अब इनर्जी ब्यान्ड अनुसार त्यहाँ इलेक्ट्रोनहरूको इनर्जीको प्याटर्न अनुसार हामीले यसलाई कतिवटा पार्टमा डिस्कस गरेको छौँ। इनर्जी प्याटर्न भनेको तिनवटा छन्, तिनवटामा इनर्जी ब्यान्ड लेभल अथवा ब्यान्ड इनर्जी लेभलमा एउटा ब्यालेन्स ब्यान्ड बनाऊ पहिला। ब्यालेन्स ब्यान्ड भनेको के बुझ्छौ त ल भन त? ब्यालेन्स ब्यान्ड भनेको के बुझ्नु पर्यो भन्दा तिमीहरूले एउटा valence band, forbidden band, conduction band, तिनवटा इनर्जीको लेभल प्याटर्नहरू हामी क्याटेगोराइज गर्छौँ। जस्ता अब यस्तो भइदियो क्या भाइ बहिनीहरू, इनर्जीको त्यो प्याटर्न हेर्दै गर्दा, इनर्जी ब्यान्ड हेर्दै गर्दा ल यस्तो भइदियो हेर। अब यहाँ यो भयो एउटा इनर्जी यस्तो, फेरि ठ्याक्कै यस्तै मैले यहाँ देखाएको यो त इनर्जी एउटा त्यो अनुसार लेभल डायग्राम के एउटा ब्लक डायग्राम ग्राफ स्केच गराएको यसमा डायग्राम, यो भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरूको इनर्जीको लेभल, त्यसपछि यहाँनिर गएर फेरि कन्डक्सन ब्यान्डमा कति बेला जान्छन् अरे इलेक्ट्रोन? अब जुन भ्यालेन्स सेलमा कोभालेन्टली बोन्डेड भएर बसेका इलेक्ट्रोन त भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन भए। जब कोभालेन्ट बोन्ड ब्रेक हुन्छ, इनर्जी पाइसकेपछि कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि कन्डक्सनका लागि जाने इलेक्ट्रोनहरूले जुन लेभलको इनर्जी पाउँछन् नि, त्यो लेभलको त्यो कन्डक्सनको लागि जाने इलेक्ट्रोनहरूको जुन इनर्जी छ त्यो इनर्जी लेभललाई हामी के भन्छौँ? Conduction band. तिमीलाई यो कन्फ्युजन नहोस् कि ठ्याक्कै यहाँ यस्तै एउटा के हुन्छ, एउटा यस्तै यो पट्टा पट्टा हुन्छन् भन्ने अर्थमा बुझ्ने होइन नि। त्यहाँ भएका इनर्जीहरूको एउटा के इनर्जी हामी ग्राफ गर्छौँ नि होइन, इनर्जीको एउटा लेभल अनुसार हामी त्यहाँनिर कुनमा कति इनर्जी भन्न खोजेको।
अब तिमीले यहाँ मलाई भनिदेऊ कि भाइ बहिनीहरू, ब्यालेन्स ब्यान्डमा यो के हुन्छ? अब यसमा ब्यालेन्स ब्यान्डको कुरा गर्दा मैले जुन ब्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूले पोजेस गर्ने इनर्जीलाई हामी के भन्ने? ब्यालेन्समा जुन ब्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूले, ब्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूले पोजेस गर्ने इनर्जीलाई के भनौँ? ब्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूले पोजेस गर्ने इनर्जीलाई ब्यालेन्स ब्यान्ड। यो ब्यालेन्स ब्यान्ड कहिल्यै खाली हुन्छ कि हुँदैन?
नेभर।
ब्यालेन्स ब्यान्ड हजुर कहिल्यै खाली हुन्छ कि हुँदैन? इम्प्टी हुन्छ कि हुँदैन ब्यालेन्स ब्यान्ड?
हुँदैन सर।
हुँदैन, कहिले पनि इम्प्टी चाहिँ हुँदैन है, पुरै खाली यो हुँदैन। किन भन्दा हो केही इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जालान् तर त्यहाँ त छन् नि त होइन, त्यही भएर never empty. Valence band is never, valence band never empty, यो खाली हुँदैन हेर, नेभर इम्प्टी। तर अझ यस्तो हुन्छ कि नेभर इम्प्टी, अब यो कि त कम्प्लिटली फिल भएको पनि हुन सक्छ अथवा completely fill or partially fill दुइटै हुन सक्छ। Completely or partially fill. यहाँ टर्म बुझ है भाइ बहिनीहरू यहाँनिर, अनि यिनै कुराहरू बुझेपछि बल्ल यसपछिका केसहरू आउँछन्। कम्प्लिटली अर पार्सियल्ली फिल हुन्छ, completely or partially fill, never empty. के को केसमा पार्सियल फिल हुन्छ भन्न सक्छौ? कम्प्लिटली अर पार्सियल्ली फिल हुन्छ। कम्प्लिटली फिल कुनको केसमा कम्प्लिटली इम्प्टी हुन्छ होला ल भन त। यस्तो नि भएर यहाँनिर कम्प्लिटली अर
पार्सली कन्डक्टरमा होला अनि फुल्ली चाहिँ इन्सुलेटर।
यसलाई चाहिँ कन्डक्ट इन्सुलेटर्समा सिकाउँछु। यस्तो नि भएर कम्प्लिटली फिल इन्सुलेटरको केसमा त कम्प्लिटली फिल हुन्छ, यो completely fill in case of insulator. अनि पार्सियली फिल त अरूको केसमा अझ सेमी कन्डक्टरमा र कन्डक्टरमा त्यहाँ हेरेर अझ थोरै मात्रै सेमी कन्डक्टरमा। यसमा के हुने भयो, इन्सुलेटर जुन कन्डक्टर छ नि कन्डक्टरमा त सबै के हुन्छन्, इजिली कन्डक्सन ब्यान्डमा जान्छन्। यसलाई म छुट्टै डिस्कस गर्छु, अहिले कन्डक्टर इन्सुलेटर भनेर डिस्कस गरौँला। अनि यसमा हेर न भाइ बहिनीहरू, यस्तो भइदियो कि ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरूले कन्डक्सनको लागि कुनै लेभलको कन्ट्रिब्युसन प्ले गर्छन् कि गर्दैनन्? ब्यालेन्स सेलका इलेक्ट्रोनहरूले कन्डक्सनको लागि कुनै रोल प्ले गर्छन् कि गर्दैनन्?
गर्दैन।
गर्दैन सर।
गर्दैन, कुनै पनि कन्ट्रिब्युसन गर्दैन है। कन्डक्सनको लागि कुनै पनि कन्ट्रिब्युसन गर्दैन। किन त ती त के छन्, बोन्डेड छन् नि तिनीहरू, एक किसिमको बोन्डेड छन्। भनेपछि अब यसले के भयो भन्दा इलेक्ट्रोन डज not, यिनीहरूले जब हामी सेमी कन्डक्टर क्रिस्टलमा मैले यहाँ भनेको थिएँ नि जस्तो इलेक्ट्रिक फिल्ड अप्लाई गरेँ, यो सेमी कन्डक्टर क्रिस्टल छ, यो सेमी कन्डक्टर क्रिस्टलमा इलेक्ट्रिक फिल्ड अप्लाई गर्यौँ यसरी, ल इलेक्ट्रिक फिल्ड अप्लाई गर्यौँ भने त्यो इलेक्ट्रिक फिल्डले गर्दा ब्यालेन्स सेलका इलेक्ट्रोनहरूलाई त कोभालेन्टली बोन्डेड छ भने ती मुभ हुन पोसिबल भएन। भनेपछि does not gain energy, does not valence ब्यान्डमा भएका इलेक्ट्रोनहरू डज not, यसो गरौँ न, electron does not gain energy, electrons कहाँनिर हुँदा फेरि यो जान्नु नि, फेरि इलेक्ट्रोन्स डज not gain, फेरि इलेक्ट्रोनले कहीँ पनि इनर्जी गेन गर्दैन भन्न खोजेको होइन, does not gain energy from, does not gain energy from
Electric field.
electric field, from the electric field. Electric फिल्डलाई अब यसमा कुनै पनि इनर्जी, अब यसमा electron does not gain energy from electric field in valence band. त्यसमा यिनीहरूले कन्डक्सनको लागि कुनै रोल प्ले गर्छन् त?
गर्दैन।
कन्डक्सनको लागि हो डज not contribute, यसले गर्दा डज not contribute for, त्यही भएर ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरू does not contribute for conduction है, no contribution, no contribution, no contribution for conduction.
कन्डक्सनको लागि भ्यालेन्स सेलका इलेक्ट्रोनहरूको कुनै पनि कन्ट्रिब्युसन हुँदैन, नो कन्ट्रिब्युसन फर कन्डक्सन। त्यसो हो भने अब यता भ्यालेन्स ब्यान्डमा हामी यति कुरा गर्यौँ, त्यसपछि कन्डक्सन ब्यान्डको एकैचोटि हामीले कुरा गरौँ है त। कन्डक्सन ब्यान्ड एकचोटि सर रिकल गर त, भ्यालेन्स ब्यान्डमा के भयो अरे? ल एकचोटि भ्यालेन्स ब्यान्डमा के हुन्छ रिकल गर त। सोचो यसलाई अब भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरूमा के हुन्छ भन्दा भाइ बहिनीहरू, जब इलेक्ट्रोनहरू भ्यालेन्स ब्यान्डमा छन् भने त्यहाँ इलेक्ट्रिक फिल्डले के हुन्छ, अलरेडी कोभालेन्टली बोन्डेड छन् भने कोभालेन्टली बोन्डेड भएका इलेक्ट्रोनहरूलाई इलेक्ट्रिक फिल्डले कुनै पनि लेभलको इनर्जी दिन सक्दैन। अनि कन्डक्सन ब्यान्डमा कुरा गर त, कन्डक्सन ब्यान्डमा कस्ता इलेक्ट्रोनलाई हामी कन्डक्सन ब्यान्ड भन्छौँ? जब कोभालेन्ट बोन्डहरू ब्रेक भयो भाइ बहिनीहरू, कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि भ्यालेन्स सेलका इलेक्ट्रोनहरू के हुन थाल्छन्? त्यत्तिकै बस्छन् कि उनीहरू free to move, free to move, free to move.
Free to move.
अब मुभ हुन फ्री छन् भनेपछि, अब फ्री छन् भनेपछि त तिनीहरू के हुने भयो त? कन्डक्सनको लागि रोल प्ले गर्ने भयो। अलरेडी एक किसिमको इनर्जी पाएर त त्यहाँ गएका हुन्छन् नि होइन? भनेपछि अब यहाँनिर यसरी बुझ्नु पर्यो के कन्डक्सन ब्यान्डमा ब्यालेन्स ब्यान्डमा भन्दा हायर इनर्जी लेभलको ब्यान्डलाई हामी के भन्छौँ? Conduction band. भनेपछि अब यहाँनिर यो ब्यान्ड इम्प्टी हुन्छ कि फिल हुन्छ? यो ब्यान्ड ल सोच, यो band conduction band, conduction band के हुन्छ? इम्प्टी पनि हुन सक्छ, फिल पनि हुन सक्छ है। Either empty or partially filled, completely fill भन्ने कुरो त भएन यो। Either empty or partially filled with electrons भए पनि के को केसमा इम्प्टी हुन्छ भन्न सक्छौ? इम्प्टी
इन्सुलेटर।
इन्सुलेटरको केसमा हो। इन्सुलेटर केसमा के हुन्छ भन्दा जति इलेक्ट्रोन छन् सबै कन्डक्सन के ब्यालेन्स ब्यान्डमै छन्। ब्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरूले इनर्जी गेन गर्न पाउँदैन भनेपछि इन्सुलेटरमा आइदर त नभन्नु कम्प्लिटली इम्प्टी। इम्प्टी के को केसमा? इम्प्टी इन्सुलेटरको केसमा।
Insulator.
कन्डक्टर र सेमी कन्डक्टरमा त फिल हुन्छ। अनि त्यसपछि यहाँनिर अब यसमा के हुने भयो? पार्सियली फिल के को केसमा? कन्डक्टरको केसमा, कन्डक्टरको केसमा कन्डक्टर। अनि यहाँ ब्यालेन्स कन्डक्सन ब्यान्डमा भएका इलेक्ट्रोनहरूले इनर्जी गेन गर्छ कि गर्दैन? किन यी त कन्डक्सन छन्, अलरेडी इनर्जी पाएको हुन्छन्, इलेक्ट्रिक फिल्डले तिनीहरूलाई मुभ गराउने भयो इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनतिर।
गर्छ सर।
भनेपछि अब यसमा यहाँनिर के हुने भयो भन्दा कन्डक्सन ब्यान्डका इलेक्ट्रोनहरू कम बोन्डेड छन् कि फ्री छन्? Electrons in conduction band are,
Free.
electrons in conduction band are के छन्? Bonded or free?
Free.
Are free. त्यसो हुनाले फ्री हुनाले अनि electron gain energy, electron gain energy from the electric field, electrons यसमा त्यसमा यहाँबाट के हुने भयो भन्दा electrons gain energy, electrons gain energy, इलेक्ट्रोनहरूले energy gain गर्ने भयो। Electrons gain energy from the electric field, from electric field पनि फेरि बाहिरबाट एप्लाई गरेको इलेक्ट्रिक फिल्ड भन्न खोजेको है, from the external From the external electric field, external electric field, external electric field. अनि त्यसमा अब यहाँनिर के हुने भयो त? अनि कन्डक्सनको लागि कन्ट्रिब्युट गर्ने भयो कि भएनन्? So contribute for
Conduction.
त्यसो हुनाले so contribute for conduction, so contribute for conduction, contribute for conduction. हेर है त, यी कुराहरू त एकदमै बेसिक कुराहरू, तिमीले जान्नुपर्ने पोइन्टको कुराहरू भए। अनि कन्डक्सन ब्यान्डमा भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरू किन कन्ट्रिब्युसन गरेन अरे कन्डक्सनलाई? किन भन्दा त्यहाँ कोभालेन्टली बोन्डेड छन्।
बोन्डेड हुन्छ त्यहाँ।
कोभालेन्टली बोन्डेड भइसकेपछि त्यहाँ भएका इलेक्ट्रोनहरूले कुनै पनि इनर्जीले गर्दा कोभालेन्ट बोन्ड ब्रेक भएर क्रिस्टल ल्याटिसमा आएका इलेक्ट्रोनहरू भएनन्। अर्को ग्याप छ भाइ पनि हाम्रो, अर्को ग्याप के छ भन्दा कन्डक्सन ब्यान्ड पछि फर्बिडन ग्याप, फर्बिडन ग्याप। यो फर्बिडन ग्याप भनेको के होला ल भन त? Forbidden gap,
Completely empty.
forbidden
Conduction band र भ्यालेन्स ब्यान्डको बिचको।
हो, दुईटा बिचको त्यो इनर्जीको डिफरेन्स के है, सेपरेसन। जस्तै कन्डक्सन ब्यान्ड यो मैले भने नि, यो चाहिँ ब्यालेन्स ब्यान्ड भयो, यो ब्यालेन्स ब्यान्ड भयो भाइ बहिनीहरू। अनि यो कन्डक्सन ब्यान्ड भनेको एउटा इनर्जी लेभल अनुसार क्याटेगोराइज गरिएका उनीहरू के, यिनीहरू इलेक्ट्रोन यहाँनिर यो पोइन्टमा पाउने इलेक्ट्रोनको इनर्जीको लेभल अनुसार कन्डक्सन ब्यान्डका इलेक्ट्रोन भए, क्रिस्टल ल्याटिसमा भएका इलेक्ट्रोनहरू, अनि त्यो कोभालेन्टली बोन्डेड भएर बसेका इलेक्ट्रोनहरूले पाउने लेभलको इनर्जीलाई हामी के भन्यौँ? कन्डक्सन ब्यान्ड, कन्डक्सन ब्यान्ड भन्यौँ है, कन्डक्सन ब्यान्ड। त्यसो भए अब यसैबाट हामीले यहाँबाट के हेर्नु पर्यो भन्दा जुन यो छ नि, अब दुईटाको यो बिचको ग्याप, यसलाई ग्याप, अब त्यो ग्याप त मेटेरियल अनुसार फरक फरक हुने भइगयो। कन्डक्टरमा कति छ, इन्सुलेटरमा कति छ भन्ने कुरा त हामी त्यसको सेपरेट डिस्कस गरौँला। दुईटा इनर्जीको ग्यापलाई नै के भन्छौँ? सेपरेसन बिट्विन, सेपरेसन, यसलाई यसरी बुझौँ न, सेपरेसन बिट्विन कुन कुन बिचको separation?
Conduction र balance.
Valence band.
Separation between valence band and conduction band. Conduction band र भ्यालेन्स ब्यान्डको इनर्जीको सेपरेसनलाई हामी फर्बिडन ग्याप भन्यौँ। यो फिल हुन्छ कि इम्प्टी हुन्छ भाइ बहिनीहरू? यो त Empty हुन्छ।
Empty.
Completely empty.
This band is completely empty. किन भन्दा यसले जस्ट यहाँ इलेक्ट्रोन बस्ने होइन, एउटा ब्रिजको कुरा गर्ने हो, कम्प्लिटली इम्प्टी। किन भन्दा यो लेभलको भन्दा योभन्दा जुन फर्बिडन ग्याप लेभलको इनर्जी छ नि, योभन्दा कम इनर्जी पायो भने त इलेक्ट्रोन भ्यालेन्स ब्यान्डमै बसिराखेका छन्, हेर कन्डक्सन छैन। अनि त्यो क्रस गर्ने लेभलको इनर्जी पायो भने कन्डक्सन ब्यान्डमा जान्छन्। भनेपछि त्यहाँ जुन फर्बिडन ग्यापमा नि, फर्बिडन ग्यापमा कुनै पनि इनर्जी हुँदैन, इलेक्ट्रोन के अरे इलेक्ट्रोन त्यहाँ बस्दैनन्। किन बस्दैनन् कुरा बुझ है, इलेक्ट्रोन किन बस्दैनन् त्यहाँनिर? त्यो लेभलको इनर्जी पाउने बित्तिकै कि त अब भ्यालेन्स ब्यान्डकाले कन्डक्सन ब्यान्ड लेभलको इनर्जी पाउने बित्तिकै कन्डक्सन ब्यान्डमा पुग्छन्, त्योभन्दा कम इनर्जी पायो भने भ्यालेन्स ब्यान्डमै बस्छन्। भनेपछि भ्यालेन्स ब्यान्डमै बस्छन् भनेपछि अब यहाँनिर कुरा के रह्यो भन्दा यो ब्यान्ड कम्प्लिटली इम्प्टी हुन्छ। तिनवटा ब्यान्ड एकचोटि सर सम्झ्यौ त, रिकल गर। अनि यसकै बेसिसमा कन्डक्टर, इन्सुलेटर र सेमी कन्डक्टरलाई हामी डिस्कस गर्न जान्नु पर्यो क्या। जस्तो अब यसमा इनर्जी ब्यान्डको रेस्पेक्टमा कन्डक्टर, इन्सुलेटर, सेमी कन्डक्टरलाई तिमीहरू भन्न सक्नु पर्यो है। इनर्जी ब्यान्डको बेसिसमा, ल सुन, इनर्जी ब्यान्डको बेसिसमा कन्डक्टर, इन्सुलेटर र सेमी कन्डक्टरलाई डिस्कस गर्दाखेरि पहिला कन्डक्टरको केसमा भन्न सक्छौ। ल कन्डक्टरको केसमा के के हुन्छ एकचोटि सर र भन्देऊ त। कन्डक्टरको केसमा कन्डक्टिभिटी हाई छ हो। हाई कन्डक्टिभिटी हुनुको मतलब अब यहाँनिर कन्डक्सन फर्बिडन ग्यापको विड्थ कति छ? Forbidden gap
Zero.
no forbidden gap भनौँ न, यस्तो हुने भए कन्डक्टरको केसमा, यो कन्डक्टरको केसमा इनर्जी ब्लक डायग्रामबाट हेऱ्यो भने यो भ्यालेन्स ब्यान्ड भयो, यो भ्यालेन्स ब्यान्ड अनि भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड बिचको ग्याप कति? Zero. Valence band conduction band. त्यसपछि त इलेक्ट्रोनहरू भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोन नै के को लागि कन्ट्रिब्युट गर्ने भए? कन्डक्सनको लागि। भनेपछि अब यसमा forbidden overlap, conduction band CB overlap, overlap केसँग overlap गर्ने भयो? Overlap with in valence band, overlap in valence band. So forbidden gap कति? Forbidden gap zero, zero मतलब नो फर्बिडन ग्याप है, नो फर्बिडन ग्याप। अब त्यसमा यहाँनिर अब त्यहाँ भएका इलेक्ट्रोन जति सबै के को लागि कन्ट्रिब्युट हुने भए? जस्तै त्यहाँ भएका फर्बिडन ग्याप जिरो भनिसकेपछि त सबै इलेक्ट्रोनहरू यसको कन्डक्टर केसमा ल चार्ज क्यारियर के को लागि रेस्पोन्सिबल भए? All electrons are सबै इलेक्ट्रोनहरू के को लागि are responsible for
Conduction.
Responsible for के को लागि? कन्डक्सन, कन्डक्सनको लागि रेस्पोन्सिबल भए। त्यहाँ भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरू पनि इजिली कन्डक्सनमा जान सक्ने भए के हो। ल अब त्यसमा यति आइसकेपछि यो चाहिँ कन्डक्टर केसमा त ग्यापै जिरो छ, जिरो ग्याप छ भने हाई कन्डक्टिभिटी, कन्डक्टिभिटी पनि के हुने भयो? हाई हुने भयो, कन्डक्टिभिटी हाई। अनि मैले हिजो एउटा पोइन्ट भनेको थिएँ, टेम्परेचर बढाउँदा कन्डक्टिभिटी बढ्ने भयो कि घट्ने भयो?
बढ्ने भयो।
गर्छ।
के हुने भयो अरे? टेम्परेचर बढाउँदा कन्डक्टिभिटी
कन्डक्टरमा चाहिँ घट्ने भयो, घट्ने भयो।
त रे घट्ने भयो भनेको नि मैले कन्डक्टर केसमा धेरै फ्री इलेक्ट्रोनहरू छन्, भएका जति इलेक्ट्रोनहरू फ्री छन्, त्यसले गर्दा इन्क्रिज इन टेम्परेचर कन्डक्टरमा, इन्क्रिज इन टेम्परेचर, यसमा increase in temperature decreases conductivity due to केले गर्दा? Due to more collision, more collision, धेरै कोलिजनले गर्दा के कोलिजन बढी भयो भने त एका एउटा ठोक्ने अर्को ठोक्किने हुँदाखेरि त्यहाँ त सर जान पाएन नि, पायो त? कन्डक्टर पछि अब इन्सुलेटरको केसमा कुरा गरौँ त, सेमी कन्डक्टरमा एकैछिनमा जाउँला फेरि। इन्सुलेटरमा के होला ल भन? इन्सुलेटरमा फर्बिडन ग्याप के? फर्बिडन ग्याप भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड ओभरल्याप हुन्छ?
हुँदैन सर, हुँदैन।
ओभरल्याप हुन्छ कि हुँदैन? हुँदैन, लार्ज फर्बिडन ग्याप हुन्छ कन्डक्टरको। इन्सुलेटरको केसमा त पुवर कन्डक्टिभिटी छ, पुवर कन्डक्टिभिटी छ मतलब यो जुन छ नि यसको लागि यसलाई हामी भ्यालेन्स ब्यान्ड भन्यौँ, अनि भाइ बहिनीहरू यो कन्डक्सन ब्यान्ड भयो। भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको ग्याप, कन्डक्सन ब्यान्डको ग्याप लार्ज ग्याप छ है, फर्बिडन ग्याप, फर्बिडन ग्याप भनेपछि त अब त्यस भए अब यहाँनिर कन्डक्टर इन्सुलेटरमा मैले अघि पनि भनेको थिएँ, भ्यालेन्स ब्यान्ड के छ? इम्प्टी छ कि फिल्ड छ?
Filled.
Field.
Balance band is, यसमा valence band
Completely filled.
is completely filled छ, completely filled by electrons है, completely filled, but conduction band के होला?
Conduction completely empty, completely empty.
Completely empty.
Conduction band is completely empty. Conduction band is completely empty. त्यसमा अब यहाँ भएका इलेक्ट्रोनहरू कन्डक्सनको लागि कुनै पनि रोल प्ले गर्दैनन्। अब यसमा त्यसपछि त इलेक्ट्रोन्सहरू फ्री छन् त, ब्यालेन्स ब्यान्ड कम्प्लिटली फिल हुनुको मतलब कन्डक्सन ब्यान्ड कम्प्लिटली इम्प्टी हुनुको मतलब त्यहाँ फ्री इलेक्ट्रोन छन् कि छैनन्? No,
छैन।
no free electron, no free electrons for conduction, no free electrons for conduction. कन्डक्सनको लागि फ्री इलेक्ट्रोन छैनन् भनेपछि यसको कन्डक्सन भएन। ग्याप कति हुन्छ? ग्याप
5 EV।
Forbidden gap त लार्ज हुन्छ। Forbidden gap is
5 EV।
forbidden gap, forbidden gap large, forbidden gap large हुन्छ भनेपछि फर्बिडन ग्याप लार्ज, त्यसको इनर्जी लेभल कुरा गर्दा झन्डै मोर देन 5 भन्ने अर्थमा जाऊ है त। 5 इलेक्ट्रोन भोल्ट अथवा 5 इलेक्ट्रोन भोल्ट अर 6 इलेक्ट्रोन भोल्टको रेन्जमा भन्दै आउँछ। बुक अनुसार अलिअलि भेरिएसन पाइन्छ, केही फरक पर्दैन। त्यहाँ देखाउँदा 5 इलेक्ट्रोन भोल्टदेखि 6 इलेक्ट्रोन भोल्ट लेभलको इनर्जी ग्याप। यति इनर्जी पायो भने सुन, कन्डक्सन ब्यान्डका यस्तो नि भयो, भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरूले यो लेभलको इनर्जी पायो भने बल्ल कन्डक्सन ब्यान्डबाट जम्प गरेर, के अरे भ्यालेन्स ब्यान्डबाट जम्प गरेर कहाँ जान सक्ने भयो? यो लेभलको इनर्जी पायो भने, यो लेभलको इनर्जी पायो भने बल्ल इलेक्ट्रोनहरू, यस इलेक्ट्रोनहरू कन्डक्सन जुन भ्यालेन्स ब्यान्डबाट जम्प गरेर कहाँ पुग्न सक्ने भयो?
कन्डक्सनमा।
Conduction band. त्यो गफ लेखौँ कि पर्दैन?
Conduction band.
पर्दैन होला है, पर्छ र? इलेक्ट्रिक फिल्ड अप्लाई गरे पनि, इलेक्ट्रिक फिल्ड अप्लाई गरिसके पनि लार्ज यो फर्बिडन ग्याप छ, लार्ज फर्बिडन ग्यापले गर्दा इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि पनि ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरू यो लेभलको यसमा के भयो भन्दा यो लेभलको इनर्जी गेन गर्न नसक्ने भए, कोभालेन्टली बोन्डेड भएका यसरी नपाउन नसक्ने भएको भएर यिनीहरू इजिली कन्डक्सन हुँदैन। अब इलेक्ट्रिकलै ब्रेकडाउन गर्ने, पछि म डाइलेक्ट्रिक स्ट्रेन्थको कुरा गर्छु, इलेक्ट्रिकल ब्रेकडाउनै गर्न सकियो भने त छुट्टै कुरा भइहाल्यो, नत्र जनरल कन्डिसनमा पोसिबल छैन। त्यसो हो भने भाइ बहिनीहरू, अनि सेमी कन्डक्टरमा एकैचोटि कुरा गरौँ। सेमी कन्डक्टरमा, अब सेमी कन्डक्टरमा त दुईटाको बिचको कुरा भयो क्या, कन्डक्टर र इन्सुलेटरको बिचको कुरा भयो। भन्नुको मिनिङ यस्तो भइदियो हेर, यहाँ कुरा के आइदियो भन्दा यो कन्डक्सन ब्यान्ड र यो ब्यालेन्स ब्यान्ड है, अनि यो कन्डक्सन ब्यान्ड, ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड बिचको ग्याप छ यहाँ अलिअलि। त्यस्तो कन्डक्टरको जस्तो जिरो ग्याप पनि छैन, इन्सुलेटरको जस्तो लार्ज ग्याप पनि छैन। यसमा ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड यो भयो, बिचको यो जुन ग्याप छ नि फर्बिडन ग्याप, इनर्जी लेभल अनुसार फर्बिडन ग्याप यो भने अब यसमा के हुने भयो भन्दा कन्डक्टिभिटी त कन्डक्टरको भन्दा कम, इन्सुलेटरको भन्दा बढी थियो। अनि त्यसमा यसको कन्डक्टिभिटी यति थियो भनेपछि अलि बढी थियो, कुनको भन्दा बढी? कन्डक्टिभिटी इन्सुलेटरको भन्दा त बढी भयो, तर कन्डक्टरको भन्दा कम। त्यसमा अब यहाँनिर रेजिस्टिभिटीको अर्डर कति हुन्छ यसको थाहा छ? रेजिस्टिभिटी सेमिकन्डक्टरको अर्डर अफ रेजिस्टिभिटी यो जान है, अर्डर अफ यसको रेजिस्टिभिटी, अर्डर अफ रेजिस्टिभिटी यसमा सेमिकन्डक्टरमा झन्डै 10 to the power -4 ohm लेभलमा, -4 ओम टु यसलाई झन्डै 0 पोइन्ट, तिमीलाई 0.1 पनि भने आउँछ, कहीँ 0.5 सम्म लेखिदेऊ न, 0.5 ओम लेभलको रेजिस्टिभिटी यिनीहरूको छ ओम। अनि रेजिस्टिभिटी भनेको ओम मिटर, 1 मिटर वायरको यति रेजिस्टिभिटी छ भन्ने अर्थमा ओम मिटर है। रेजिस्टिभिटी थाहा छ नि तिमीलाई, रेजिस्टिभिटी भनेको रो यसमा के हुन्छ आर जुन छ नि, resistance R equals to rho L by A अथवा rho equals to RA by L, त्यो स्पेसिफिक रेजिस्टेन्सको भ्यालु भनिन्छ। यति आउँछ भन्ने कुरा छ। अनि त्यसपछि सुन, यसको फर्बिडन ग्याप कति छ? Forbidden gap,
1।
Forbidden gap यो सोधिरहेको छ है। फर्बिडन ग्याप पनि फेरि पछि सिलिकन र जर्मेनियममा त हेरेर छुट्टा छुट्टी कुरा गरौँला। सिलिकन र जर्मेनियमको कुरा गर्दाखेरि यसो गरौँ न, सिलिकनमा कति छ फर्बिडन ग्यापै?
1.2।
सुन, फर्बिडन ग्यापको अर्डर भनिदियो भने त, फर्बिडन ग्यापको अर्डर भनिदियो भने तिमीहरूले 1 इलेक्ट्रोन भोल्ट लेभलको भनिदेऊ। यसमा पनि पहिले म पछि इन्ट्रेन्सिक र एक्सट्रिन्सिक सेमिकन्डक्टर भनेर डिस्कस गर्छु। त्यसमा जस्तै यसमा पनि सिलिकनको लागि कति, फर सिलिकन, सिलिकनको फर्बिडन ग्याप, सिलिकनको फर्बिडन ग्याप झन्डै 1.2 इलेक्ट्रोन भोल्ट है। अनि फर जर्मेनियम, जर्मेनियममा कति छ forbidden gap?
0.6।
0.6 electron volt लेभलको फर्बिडन ग्याप। दुईटाको अर्डर भनिदियो भने कति त? अर्डर भनिदियो भने अर्डर चाहिँ 1 इलेक्ट्रोन भोल्ट इनर्जी लेभलको EB, 1 EB energy लेभलको ग्याप छ भन्नु पर्यो यसमा है। अब यहाँबाट सुन फेरि यसैमा अर्को तिमीहरूले पोइन्ट के पनि जान भन्दा इनर्जी ग्याप। अनि एट 0 क्याल्भिनमा यसरी बुझाउँ त, हिजो पनि मैले यो कुरा गरेको थिएँ। एट 0 क्याल्भिन, 0 क्याल्भिनमा सबै इलेक्ट्रोनहरू के छन्? के छन्? सबै इलेक्ट्रोनहरू के छन्?
बोन्डेड छ सर।
कोभालेन्टली बोन्डेड छन् भने 0 क्याल्भिनमा भ्यालेन्स ब्यान्ड के छ त? त्यसमा भ्यालेन्स ब्यान्ड कम्प्लिटली इम्प्टी कि फिल्ड?
फिल्ड।
फिल्ड।
फिल्ड भयो नि। कन्डक्सन ब्यान्ड पो किन कन्डक्सन हुनलाई त कन्डक्सन ब्यान्डमा चाहियो कि चाहिएन इलेक्ट्रोनहरू? त्यही भएर 0 क्याल्भिनमा भ्यालेन्स ब्यान्ड कम्प्लिटली फिल्ड, 0 क्याल्भिनमा है कम्प्लिटली फिल्ड। अनि conduction band completely empty, त्यसले गर्दा नो कन्डक्सन, नो कन्डक्सन। त्यही भएर at 0 kelvin semiconductor act as, 0 क्याल्भिनमा semiconductor के एक्ट गर्ने भयो? 0 क्याल्भिनमा
इन्सुलेटर।
Perfect machine.
हो act as perfect insulator. यहाँ कुरा बुझ है, act as perfect insulator. कुरा बुझिरहेको छु नि मैले भनेको? एक्ट एज पर्फेक्ट इन्सुलेटरको काम गर्ने भए 0 क्याल्भिनमा। कति बेला? एट 0 क्याल्भिन। अनि एट रुम टेम्परेचर, फेरि रुम टेम्परेचरको कुरा गरौँ न। रुम टेम्परेचर यो सेमिकन्डक्टर केसमा एट रुम टेम्परेचर के हुन्छ भन? एट रुम टेम्परेचर मतलब टेम्परेचर बढाउँदै जाँदा भन्ने अर्थमा कुरा भयो। अब रुम टेम्परेचरमा सबै इलेक्ट्रोनहरू के भ्यालेन्स ब्यान्डमा छन् कि केही न केही त कोभालेन्ट बोन्ड ब्रेक भएन होइन र?
Yes, sir.
कोभालेन्ट बोन्ड ब्रेक भयो होइन? Some of the covalent bond breaks, some of the covalent bond breaks, त्यसले गर्दा इलेक्ट्रोन के हुने भयो त? इलेक्ट्रोन यसमा रुम टेम्परेचरमा थोरै गफ लेखिदिउँ क्या। Some of the covalent bond, some of the covalent bond breaks, covalent bond, some of the covalent bond breaks अथवा ruptures, so electron gain energy to reach the electron. Electron के हुन्छ अब भ्यालेन्स ब्यान्डमै बस्छ कि कन्डक्सन ब्यान्डमा जाने भयो?
Conduction.
Electron हो भनेपछि goes to conduction band, conduction ब्यान्डमा पुग्ने भयो है। कन्डक्सन ब्यान्ड भनेपछि अब तिनीहरूले के हुने भयो? कन्डक्सनको लागि रोल प्ले हुने भयो कि भएन? भनेपछि कन्ट्रिब्युट फर कन्डक्सन। यिनी इलेक्ट्रोनले के को लागि कन्ट्रिब्युट गर्छ? कन्ट्रिब्युट फर कन्डक्सन, कन्डक्सनको लागि यिनीहरूले कन्ट्रिब्युट गर्ने भए, कन्ट्रिब्युट फर कन्डक्सन, कन्डक्सनको लागि कन्ट्रिब्युट गर्छ। अब त्यसमा यहाँनिर कन्डक्टिभिटी, इलेक्ट्रिकल कन्डक्टिभिटी त बढ्ने भयो कि घट्ने भयो? टेम्परेचर बढाउँदा ल भाइ पनि भन त, Conductivity
बढ्ने भयो।
बढ्छ।
increases, conductivity increases with the rise in, त मैले हिजो पनि डिस्कस गरिरहेको छु कि with the rise in temperature, temperature बढाउँदा कन्डक्टिभिटी बढ्ने भयो।
Temperature.
अनि त्यसपछि के हुने भयो त? यस्तो हुने भयो। किन इन्क्रिज हुने भयो? Conductivity increase with the rise in temperature किन भन्न सक्छौ? यस्तो भयो, मोर कोभालेन्ट बोन्ड ब्रेक हुने भए, मोर कोभालेन्ट बोन्ड रप्चर, धेरै कोभालेन्ट बोन्ड रप्चर भइसकेपछि मोर इलेक्ट्रोन जम्प्स टु कहाँ जाने भयो त? त्यही कन्डक्सन भ्यालेन्स ब्यान्डमै बस्ने भयो कि कन्डक्सन ब्यान्डमा जम्प गर्ने भयो? More electron jumps to conduction band. त्यसले गर्दा अनि कन्डक्टिभिटी बढ्यो त रेजिस्टिभिटी के भयो? त्यसलाई अहिले मैले यहाँ लेखिनँ, हिजै भनिसकेको छु तिमीहरूलाई, रेजिस्टिभिटी डिक्रिज भयो। अब त्यसमा यहाँ फिलिङको कुरा पनि एकैचोटि गरौँ न। फिल भनेको मतलब अनि यसमा यस्तो नि भयो, कन्डक्सन ब्यान्ड कम्प्लिटली फिल कि पार्सियली फिल भन त? Conduction band
Partially.
partially fill, partially filled. अनि त्यसपछि ब्यालेन्स ब्यान्ड,
त्यो नि पार्सियली।
ब्यालेन्स ब्यान्ड के भन्नु भयो? Valence band
Both are partially filled.
यो पनि पार्सियली फिल्ड। अनि भ्यालेन्स ब्यान्डमा त के पनि रहने भयो? भ्यालेन्स ब्यान्डलाई के अब जस्तै इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डबाट यस्तो भयो, यहाँ बुझ है, यो भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जम्प गरे, इलेक्ट्रोनहरू भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जम्प गरे, त्यो लेभलको इनर्जी पाएर जम्प गर्यो भने अब तिमीहरूको यहाँनिर भ्यालेन्स ब्यान्डमा के हुने भयो त? तिनीहरूले के छोड्ने भए? होल।
होल।
यो मैले यस्तो देखाइदिएको होल हो है। यी होल केले गर्दा क्रिएट भएका हुन् भ्यालेन्स ब्यान्डमा? इलेक्ट्रोनहरू जम्प गरेर कन्डक्सन ब्यान्डमा जानाले। भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरू एक लेभलको इनर्जी गेन गरेर कन्डक्सन ब्यान्डमा जानाले यो भ्यालेन्स ब्यान्डमा होल छोडे भनेपछि त होल हुने कहाँ हो? यति बुझ है, होल कन्डक्सन ब्यान्डमा हुन्छ भन्छौ कि भ्यालेन्स ब्यान्डमा?
ब्यालेन्स।
हो। अब यसबाट के बुझ्ने भन्दा है, भनेपछि अब होल कहाँ हुन्छ भन्यो भने होल हुने भनेको कुन हो त? कन्डक्सन ब्यान्डमा होइन, ब्याकेर भ्यालेन्स ब्यान्डमा होल क्रिएट हुन्छन् भन्ने टर्म तिमीहरूले जान्नु पर्यो। अब त्यसो हो भने यति कुरा आइसकेपछि यहाँनिर एक हजुर भन।
सर, सर, के अरे, भ्यालेन्स ब्यान्डमा इनर्जी फिल्ड भएर कन्डक्सन ब्यान्डमा जाने, अनि पार्सली फिल्ड कसरी भयो त नि? होल भएर।
होइन, अझै सुन न, सबै त छैन नि त भनेको, जस्तै सबै कोभालेन्ट बोन्ड ब्रेक भएर जस्तै सिलिकनका यी चारवटै इलेक्ट्रोनहरू पक्कापक्क कन्ट्रिब्युसनको लागि रोल प्ले गरेका हुन् र?
होइन।
होइन, केही त गए, केही गए, तर सबै त गएनन् नि गएर।
नै।
त्यही भएर त अरू त्यहाँ त अरू इलेक्ट्रोन पनि त छन् नि, जस्तै अरू केही इलेक्ट्रोनहरू छन्, तर जति होलहरू छन् त्यो भनेको के हो त? यहाँ त हेर त, भ्यालेन्स ब्यान्ड पनि पार्सियली फिल भयो, कन्डक्सन ब्यान्ड पनि पार्सियली फिल भयो, but at room temperature, at room temperature. तर फेरि जिरो क्याल्भिनमा भएको भए त भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा गयो त?
गएन।
गएन। भनेपछि यसरी इन्सुलेटर जस्तै भयो। कुरो बुझौ?
Yes sir.
ल, अनि एउटा यहाँ टर्म पनि तिमीहरूले यसलाई पनि जान त, जस्तै इनर्जीको जुन सेन्टर अफ ग्राभिटी कतातिर बढी लाइ गर्छ के है, भनेपछि यस्तो भयो फर्मी लेभल कतातिर पर्छ भन्दा कन्सन्ट्रेसन अफ, यस्तो भयो फर्मी लेभललाई तिमीहरूले के बुझ्ने भन्दा फर्मी इनर्जी लेभललाई फर्मी इनर्जी लेभल भन्छ के। त्यो फर्मी इनर्जी लेभललाई अब यसमा यस्तो भयो, concentration of charge carrier, concentration of charge carrier जता बढी हुन्छ concentration of charge carrier, charge क्यारियरहरूको concentration जता बढी छ त्यतैतिर फर्मी इनर्जी लाइ गर्छ भनौँ है। कन्सन्ट्रेसन अफ चार्ज क्यारियर बढी भएकोतिर, कन्सन्ट्रेसन अफ चार्ज क्यारियर बढी भएकोतिर यसमा लाइ गर्छ। अझ यसलाई भन्दा के भन्छ भन्दा इलेक्ट्रोन जिरो क्याल्भिनमा पनि अझ यसलाई त्यसरी गरिराख्नु पर्दैन, जिरो क्याल्भिनमा पनि इलेक्ट्रोनको जुन के छ प्रोबाबिलिटी अफ यसमा इलेक्ट्रोन इन कन्डक्टर, कन्डक्टरमा भनेको कति जिरो क्याल्भिनमा कति इलेक्ट्रोनको प्रोबाबिलिटी छ भन्ने अर्थ हो। त्यसमा भन्दा यसरी जाने। अब energy probability reference level with यसमा यसरी बुझ्ने, फर्मी इनर्जी लेभल कता लाइ गर्छ भन्यो भने पहिला फर यस्तो बुझ त, कन्डक्टरको केसमा पनि अब यसमा इन्ट्रिन्सिक सेमी कन्डक्टरमा इन्ट्रिन्सिक र एक्सट्रिन्सिक भन्ने कुरा अहिले म सिकाउँछु। यसमा जस्तै यसलाई हामी के बुझौँ भन्दा फर्मी अझ यसमा उसमा गइसकेपछि भन्दा बेटर हुन्छ तिमीहरूलाई। यसमा जस्तै इन्ट्रिन्सिकमा पी टाइप एन टाइप भन्ने केसमा म त्यहाँ डिस्कस गरौँला, कतातिर कन्सन्ट्रेसन बढी छ त्यता लाइ गर्छ भन्ने टर्ममा म डिस्कस गरौँला। जस पहिला अहिले यत्तिकोमा कुनै कन्फ्युजन छ यहाँ तिमीहरूले सोध्नुपर्ने केही छ?
छैन सर।
छ यहाँ केही सोध्नुपर्ने?
छैन सर।
छैन। इनर्जी ग्याप जान है, अनि भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा कुनमा फिल, कुनमा पार्सियली फिल, कुनमा कम्प्लिट इम्प्टी भन्ने टर्ममा यहाँ तिमीहरूले यसलाई पनि भन्न सक्नु पर्यो। यो सकिसक्यौ भने त अब हामी टाइप्स अफ सेमी कन्डक्टरमा पहिला यसलाई डिस्कस गरौँ न। टाइप्स कति टाइपका छन् semiconductor? Two types. Types of semi कन्डक्टरमा
Two type.
टाइप्समा दुईटा छन्, एउटा हाम्रो इन्ट्रिन्सिक सेमी कन्डक्टर, अर्को एक्सट्रिन्सिक सेमी कन्डक्टर। इन्ट्रिन्सिक सेमी कन्डक्टर, अर्को के छ हाम्रो, एउटा इन्ट्रिन्सिक अर्को एक्सट्रिन्सिक सेमी कन्डक्टर। इन्ट्रिन्सिक सेमी कन्डक्टर भनेको के त भाइ बहिनीहरू?
Pure semiconductor.
Intrinsic अर्को extrinsic. Intrinsic semiconductor extrinsic semi कन्डक्टरमा इन्ट्रिन्सिकमा अब यस्तो नि भएर यसमा यो प्योर सेमी कन्डक्टर क्या, इन्ट्रिन्सिक मतलब प्योर, प्योर सेमी कन्डक्टरलाई हामी इन्ट्रिन्सिक सेमी कन्डक्टर भन्छौँ, प्योर सेमी कन्डक्टर। अनि एक्सट्रिन्सिक सेमी कन्डक्टर भनेको
Impure.
Impure semiconductor. अब प्योर कसरी बनाउने, इम्प्योर कसरी बनाउने भन्ने अर्थमा उइके सेमी कन्डक्टर जर्मेनियम र सिलिकनको मात्रै क्रिस्टललाई हामी प्योर सेमी कन्डक्टर भन्यौँ हेर, त्यसलाई प्योर सेमी कन्डक्टर।
SI.
तर त्यसमा अब डोपिङ गरेर अरू कोभालेन्ट बोन्ड यसमा यस्तो भयो, कन्डक्सन बढाउनको लागि जस्तै अब टेट्राभ्यालेन्ट पनि एड गर्न सक्छौँ हेर, के ट्राइभ्यालेन्ट अनि पेन्टाभ्यालेन्ट पनि एड गर्न सकिन्छ। त्यही अनुसार त्यसरी बनाइएका सेमी कन्डक्टरलाई हामी के भन्छौँ त? एक्सट्रिन्सिक। जस्तै अब यसरी बुझौँ न, प्योर सेमी कन्डक्टर के हो त? प्योर सेमी कन्डक्टर pure form, प्योरमा example के के हुन्छ यसको?
Silicon.
Example germanium and
Silicon.
silicon, germanium and silicon. अब यस्तो नि भयो भाइ बहिनीहरू, प्योर सेमी कन्डक्टरको केसमा अहिले एक्सट्रिन्सिकमा एकैछिनमा जाउँला। प्योर सेमी कन्डक्टरमा त अघि लगभग हामी धेरै कुराहरू गरिसकियो क्या। प्योर जस्तै जर्मेनियम एउटा कुनै क्रिस्टल छ, जर्मेनियम सेमी कन्डक्टर, यसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन? चारवटा। यसरी चारवटा इलेक्ट्रोन छन् अथवा सिलिकन। एउटा जर्मेनियम क्रिस्टल एटम कतिवटा अर्को जर्मेनियम एटमसँग कोभालेन्टली बोन्ड बनाएर बसेको छ? चारवटा।
चार।
एउटा जर्मेनियम अर्को अथवा एउटा सिलिकन अर्को सराउन्डिङका चारवटा सिलिकन एटमसँग कोभालेन्टली बोन्ड बनाएर बसेको हुन्छ। यसरी कोभालेन्ट बोन्ड बनाएर बसेको हुन्छ भने अब यता अघि भने जस्तै कन्डक्सनको लागि केमा यहाँ अहिले अझ जिरो क्याल्भिन हो भने त कन्डक्सनको लागि फ्री इलेक्ट्रोन छन् कि छैनन् यति भन त।
छैन।
जिरो क्याल्भिनमा धेरै डिस्कस गरिसकेका पोइन्ट पनि भएको भएर म धेरै यहाँ बोलिनँ। कन्डक्सनको लागि यहाँ इलेक्ट्रोन फ्री छन् कि छैनन्? खै ए हरायो निदायो क्या हो?
छैन सर।
जिरो क्याल्भिनमा कन्डक्सनको लागि इलेक्ट्रोन फ्री छ कि छैन?
छैन। छैन।
छैन।
छैन। त्यसपछि जिरो क्याल्भिनमा त कन्डक्सन भएन, नो कन्डक्सन है।
अब यसमा त्यसमा अब यहाँनिर यसमा कोभालेन्ट बोन्ड चारवटै इलेक्ट्रोन केले बस्या हुन्छन्? कोभालेन्ट बोन्डले बोन्डेड भएर बस्या हुन्छन्। अब त्यसो हो भने जब टेम्परेचर बढायो, अब यसमा टेम्परेचर बढाउँदा भनेको के हुने भयो त? इन्क्रिज इन टेम्परेचर कन्डक्सन ब्यान्डमा जानु पर्यो इलेक्ट्रोनहरू। इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जान के हुनु पर्यो? To go electron in the conduction band. Conduction ब्यान्डमा जान कोभालेन्ट बोन्डहरू ब्रेक हुनु पर्यो भाइ बहिनीहरू, कोभालेन्ट बोन्ड ब्रेक हुनु पर्यो। जब टेम्परेचर बढाइयो, increase in temperature, increase in, सुन यहाँ सिक्वेन्समै बुझाइ, अघि सेमी कन्डक्टर केसमा त मैले भने इन्क्रिज इन टेम्परेचर, टेम्परेचर बढाउँदा यसले के हुने भयो त? Gain thermal energy, gain सिक्वेन्समै बुझ, gain thermal energy, thermal energy gain गरिसकेपछि भाइ बहिनीहरू, थर्मल इनर्जी गेन गरिसकेपछि यसरी बुझ त, कोभालेन्ट बोन्ड यत्तिकै के हो? Covalent bond starts to
Break.
हो, थर्मल ओसिलेसन हुन थाल्यो क्या। कोभालेन्ट बोन्ड के हुन थाल्ने भयो? Covalent bond starts to break, covalent bond ruptures, पुरै कि some covalent bond ruptures. Covalent bond rupture भइसकेपछि इलेक्ट्रोनहरू के हुने भए त? इलेक्ट्रोनहरू फ्री हुने भए। भनेपछि अब इलेक्ट्रोन मुभ टु इलेक्ट्रोन, त्यो कोभालेन्ट बोन्ड ब्रेक भएपछि इलेक्ट्रोन मुभ्स टु कहाँ जान्छ?
Crystal lattice.
Moves to conduction band भन्ने हो क्या। अब हिजो थाहा कन्डक्सन ब्यान्ड भ्यालेन्स ब्यान्डका कुरा नगरा भएर पो मैले क्रिस्टल ल्याटिस भनेको। त्यहाँ कोभालेन्ट बोन्ड रप्चर भएर त्यहाँ जुन इनर्जी गेन गरेको छ थर्मल इनर्जी, त्यो इनर्जी गेन गरेका इलेक्ट्रोनहरू क्रिस्टल ल्याटिसमा जान्छ भन्नुको मतलब नै कन्डक्सनको लागि रोल प्ले गर्छ भन्ने हो क्या। Electron moves to conduction band leaving के छोड्दै? Leaving
Valence bond.
Hole in balance.
leaving hole in holes केमा? In valence band. Valence ब्यान्डमा होल छोड्दै इलेक्ट्रोनहरू कहाँ गए? यसमा इलेक्ट्रोन जस्तै जब कोभालेन्ट बोन्ड ब्रेक भयो, कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि त्यो कोभालेन्टली बोन्डेड भएका इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डतिर गए, तर त्यो ठाउँमा के छोड्ने भयो उनीहरूले? इलेक्ट्रोनको Deficiency, that is whole.
Holes.
यसरी होल छोडेर जाने पाए भनिसकेपछि त एउटा इनर्जी लेभल डायग्राम देखाउँदा यस्तो देखाउन सकियो क्या। हेर त, यो ब्यालेन्स ब्यान्ड अनि यो कन्डक्सन ब्यान्ड। त्यसो अब ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा जति इलेक्ट्रोनहरू जस्तै यस्तो हुने भएर जति यहाँबाट होल छोड्यो नि, यो होल भइदियो, या एउटालाई चारवटा ब्यालेन्स ब्यान्डमा होल बन्नुको रिजन कतिवटा इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गयो?
चारवटा।
ब्यालेन्स ब्यान्डमा चारवटा होल हुनुको रिजन कन्डक्सन ब्यान्डमा कतिवटा इलेक्ट्रोन छन्?
चारवटा
चारवटै इलेक्ट्रोन छन् हो। भनेपछि त अब त्यस भए ब्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनहरू के कन्डक्सनको लागि कुनै रोल प्ले गर्छन्? गर्दैनन्। भनेपछि त्यसमा इन इन्ट्रिन्सिक सेमिकन्डक्टर, यहाँ चाहिँ सुन है, अब पोइन्ट त्यहाँनिर तिमीले थाहा पाउनु पर्यो। Intrinsic semiconductor, in intrinsic semiconductor, in intrinsic semiconductor, pure semiconductor, in intrinsic semiconductor, intrinsic सेमिकन्डक्टरमा भाइ बहिनीहरू, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा कन्डक्टिभिटी केले गर्दा रहेछ ल भन त? कन्डक्टिभिटी केले गर्दा? Conductivity
Temperature only.
हो, कन्डक्टिभिटीको कन्डिसन भनेको only due to, conductivity is due to temperature only. Temperature only मतलब त्यहाँ अरू कुनै डोप्यान्टले प्रोभाइड गरेको होइन कि टेम्परेचर बढाउँदा मात्र कन्डक्टिभिटी बढ्ने कुरा आयो। Conductivity is due to temperature only, temperature only. त्यसो हुनाले टेम्परेचर ओन्ली। अनि सुन, नम्बर अफ होल र नम्बर अफ इलेक्ट्रोनको कुरा गरौँ त। नम्बर अफ यसमा यसरी बुझ त, number of holes धेरै कि नम्बर अफ इलेक्ट्रोन्सहरू भाइ बहिनीहरूलाई बोल त।
Number of
बराबर।
इक्वेल हुन्छ सर।
नम्बर अफ होल्स धेरै कि नम्बर अफ इलेक्ट्रोन्स?
इक्वेल।
यो नम्बर Of holes केमा?
Equal.
नम्बर अफ होल्स त मैले तिमीहरूलाई सिकाएँ, नम्बर अफ होल हो नि भनेको केमा? ब्यालेन्स ब्यान्डमा कि कन्डक्सन ब्यान्डमा?
Balance.
Balance.
Number of holes in valence band, in valence band is equals to number of holes in
Covalent.
conduction band, conduction band, conduction band भनेको number of hole equals to number of hole equals to number of electron हुने भए। त्यही भएर कन्डक्टिभिटीको अनि यो लेभलको कन्डक्टिभिटीलाई हाई कन्डक्टिभिटी बुझ्छौ कि अलि लो कन्डक्टिभिटी?
लो।
अब यस्तो भयो के, त्यहाँ कन्डक्टिभिटी त उही जति टेम्परेचर बढाउँदा कोभालेन्ट बोन्डहरू रप्चर भयो, कोभालेन्ट बोन्ड रप्चर भइसकेपछि तिनी रप्चर भएका कोभालेन्ट बोन्डले गर्दा यहाँ कन्डक्सनको लागि रोल प्ले गर्छ भनेपछि अनि इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि मैले भने नि, जब इलेक्ट्रिक फिल्ड अप्लाई गरिन्छ, इलेक्ट्रिक फिल्ड अप्लाई गरेपछि करेन्ट के के कन्ट्रिब्युसन भयो? करेन्ट भनेको इलेक्ट्रोन करेन्ट प्लस होल करेन्टको कन्ट्रिब्युसन नेट करेन्ट हुने भयो कन्डक्सनको लागि। अब त्यसो भए कन्डक्टिभिटी हाई भयो कि लो?
लो।
यसको यो कन्डक्टिभिटी लेभल हाई भन्छौ कि low? Conductivity level is low, low लेभलको कन्डक्टिभिटी भयो, धेरै कन्डक्टिभिटी भएन। त्यसमा अब त्यो लो कन्डक्टिभिटीलाई के गर्नु पर्यो? लो कन्डक्टिभिटीलाई भाइ बहिनीहरू, लो कन्डक्टिभिटीलाई के गर्ने? बढाउने। To increase the
बढाउ।
Conductivity of
conductivity. अब तिमीहरूलाई to increase the conductivity of के को? प्योर सेमिकन्डक्टर भनेको इन्ट्रिन्सिक सेमिकन्डक्टर, इन्ट्रिन्सिक सेमिकन्डक्टरको कन्डक्टिभिटी बढाउनलाई, to increase the conductivity of the intrinsic semiconductor, intrinsic सेमिकन्डक्टरको conductivity बढाउनलाई हामी के गर्छौँ त?
intensive. Impurities add गर्छ।
एड गर्छौँ, डोपिङ गर्छौँ, impurities added, impurity add गर्छौँ, इम्प्युरिटी एड गर्छौँ। त्यसरी इम्प्युरिटी एड गर्ने फिनोमिनालाई हामी के भन्ने त?
Doping.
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 Impurity atom is added, impurity atom is added. त्यो इम्प्युरिटी एटम is added. अब इम्प्युरिटी एटमले कसरी बढाइदिन्छ भन्ने कुरामा त आउँछौँ हामी। इम्प्युरिटी एटमलाई के भन्ने? त्यो इम्प्युरिटी एटम, त्यो impurity atom are called dopant, dopant and phenomena. त्यसरी एड गर्ने फिनोमिनालाई के भन्ने त फेरि?
Doping.
Doping.
Phenomena doping, phenomena is phenomena doping. Impurity atom add गर्ने केसलाई, जुन इम्प्युरिटी एटम छ त्यो इम्प्युरिटी एटम किन एड गर्छौँ भन्दा, इम्प्युरिटी एटम किन एड गर्छौँ यही सोधिदिन्छ नि। इम्प्युरिटी एटम किन एड गर्छौँ?
To increase the conductivity.
Increase बढाउन।
Increase the conductivity, conductivity बढाउन, कन्डक्टिभिटी बढाउनलाई इम्प्युरिटी एटम एड गर्छौँ। त्यो इम्प्युरिटी एटम एड गर्ने phenomena is call, this phenomena is call
Doping.
Doping.
doping, doping. अब एक्सट्रिन्सिकलाई पनि अहिले सकाइदिउँ कि साँझमा गरौँ त?
सकम सर।
अहिले गर।
सकाउन सर।
जे भन्छौ त्यही गरिदिन्छु म।
अहिले गरौँ सर।
अहिले गरौँ सर।
Dam.
अहिले यो के एक्सट्रिन्सिकसम्म सकाइदिउँ क्या, होइन?
हुन्छ सर।
ल त्यसो एक्सट्रिन्सिक यसमा अब डोपिङ इम्प्युरिटी एटम एड गर्छौँ। इम्प्युरिटी एटम एड गर्ने फिनोमिना is call, त्यो फिनोमिना डोपिङ।
डोपिङ।
Doping.
अब यसमा अनि त्यो फिनोमिना डोपिङ अनि इम्प्युरिटी एटम are called, तिनी Impurity एटमलाई हामी के भन्यौँ त?
Dopant.
डोपेन्ट। अनि त्यो सेमिकन्डक्टरलाई के भन्छौँ त? यस्ता semiconductor are called extrinsic semiconductor. ल, एक्सट्रिन्जिक सेमिकन्डक्टर बनाउनु पर्यो। अब हेर, इन्ट्रिन्जिकलाई एक्सट्रिन्जिक भनेको इम्प्योर, इम्प्योर मतलब प्योर सेमिकन्डक्टरमा एक्स्ट्रा टाइपको हामी यो दुईटा एड गरेपछि बन्नेलाई एक्सट्रिन्जिक। यिनीहरू दुईटा टाइपका छन्, के के छन्?
N type, P type.
Extrinsic are of two types, एउटा एन टाइप छ भाइ बहिनीहरू, अर्को कुन छ?
P type.
एउटा एन टाइप छ भने अर्को पी टाइप छ। पहिला एन टाइपको बारेमा गफ गरौँ। एन टाइपमा अब के भनेर गफ गरौँ भन्दा पहिला एन टाइपमा एउटा पेन्टाभ्यालेन्ट एड गर्ने अथवा ट्राइभ्यालेन्ट एड गर्नेलाई हामी यसमा एन टाइप बनाउन पेन्टाभ्यालेन्ट इम्प्युरिटी एटम डोप गर्ने कि ट्राइभ्यालेन्ट?
तीन भ्यालेन्सी, ट्राइभ्यालेन्ट।
Trivalent.
ओ pentavalent,
योमा पेन्टा, त्योमा try.
pentavalent impurity atom. Pentavalent impurity atom add गरेपछि सुन है त्यसले कसरी बढाइदिन्छ त डोपिङ लेभल, यसमा कन्सन्ट्रेसन अथवा यसको मतलब। अनि यसमा पेन्टाभ्यालेन्ट भनेपछि नाइट्रोजन ग्रुप, के नाइट्रोजन ग्रुप भनेपछि त केमिस्ट्रीमा मजाले पढाएको छौ नि त, एन टाइप नाइट्रोजन ग्रुप कुन कुन चाहियो? Nitrogen,
Phosphorus.
Nitrogen, phosphorus,
Bismuth, antimony.
arsenic.
यसलाई हामीले निकोजन पनि भन्छौँ होइन, Phosphorus, arsenic,
Arsenic. यसबुतम।
nitrogen, phosphorus, arsenic, antimony,
Antimony.
SB
Antimony.
bismuth.
Antimony.
Bismuth.
Antimony जान है, यो जान्नुपर्छ है एन्टिमनी। यो त अब केमिस्ट्रीमा सबै ग्रुपहरू थाहा छँदैछ, त फिफ्थ ग्रुप भए बिस्मथ। अब यिनीहरू एड गर्छौँ भनेपछि यिनीहरू एड गर्छौँ भनेपछि कुरो बुझ्यौ? अब यसरी तिमीलाई अब यसलाई त आफ्नै तरिकाले बनाएर पढ्दा पनि हुन्छ क्या है।
यस सर, हुन्छ।
ल के के बनाएको छौ थाहा छ नि होइन? अहिले न एक एक
नेपाल, पाकिस्तान, अस्ट्रेलिया सब भिखारी।
ल यस ठिक छ कान्छा तिम्रो पनि होइन।
मेरो आफ्नै तरिका छ, अलि चेन्ज गरेको।
यस गुड। नपिउ यसरी, नपिउ यसरी,
अमेरिका गएर बनाना।
सबले बिल्ला हान्ने गरी भन्दा पनि भयो हैन।
बताउँछ।
नपिउ यसरी सबले बिल्ला हान्ने गरी, कुरो बुझ्यौ? अथवा के गर्छौ त अर्को पनि अझ यसरी पनि बुझ्दा भयो।
यस।
नेपाली आफ्नै आफ्नै बनाए पनि भए। नेपाली परीक्षामा अस्ति सबै बिग्रियो भन्दा पनि भयो। ल ठिक छ, केही छैन, जुन बनाऊ होइन। ल सक्छौ नि यसलाई? नाइट्रोजन, फस्फोरस, एन्टिमनी है, के अरे सरी आर्सेनिक, अनि यसमा एन्टिमनी, बिस्मथ। कुरो बुझ्यौ?
Yes sir.
ल अब त्यसो भने यिनीहरू एड गर्दा अब कस्तो हुने भयो, यसले कसरी काम गर्ने भयो? ल सुन, जब सिलिकन एउटा सिलिकन एटम सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएर बस्या हुन्छ भन्ने कुरा त मैले गरिहालेँ। जब अब यस्तो हुने भयो क्या, यो क्रिस्टलमा एउटा सिलिकन एटमले चारवटा सराउन्डिङ सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएर बस्या थियो। यसरी कोभ्यालेन्ट बोन्ड बनाएर बस्या थियो भने भाइ बहिनीहरू, अब कुरा के रह्यो भनेर भनेदेखि एउटा सिलिकन एटम सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभालेन्टली बन्डेड भएर बसेको छ। जब हामीले ल मान फस्फोरस कुनै एउटालाई एन्टिमनी अथवा आर्सेनिक जुन लिँदा कुनै एउटा जब डोपिङ गऱ्यौँ नि, त्यहाँ एड गरिदियौँ, यो ठाउँ अब कुनै एउटा सिलिकनको पोजिसन केले अकुपाई गर्यो? भाइ यहाँ हेर त, कुनै एउटा सिलिकन एटमको पोजिसन केले अकुपाई गर्यो? फस्फोरसले। ल फस्फोरसले अकुपाई गरिसकेपछि यहाँ ध्यान देऊ है, फस्फोरसले अकुपाई गर्यो। फस्फोरसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छन् भाइ बहिनीहरू?
पाँचवटा।
पाँचवटा।
फस्फोरसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन? पाँचवटा। एउटा पाँचवटा इलेक्ट्रोन मध्ये चारवटा इलेक्ट्रोनलाई त अहिले पनि कोभालेन्ट बोन्ड छ, तर एउटा इलेक्ट्रोनको लागि कोभालेन्ट बोन्ड छ त?
छैन।
छैन। त्यो एउटा इलेक्ट्रोन त्यहाँ बाँधिएर बस्नु पर्यो त। घरमा तिम्रो गाई गोठमा चारवटा गाईलाई चारवटालाई दाम्ला थिए, एउटा बाँध्नलाई दाम्लो पुगेन भनेपछि त्यो एउटा के हुने भाइ, त्यहीँ बाँधिएर बस्नु पर्यो कि यताउता यता घुम्न उही हिरो भएर डन भएर हिँड्न पायो?
डन भएर हेर्न पायो।
डन भएर हिँड्न पायो भनेपछि out of 5 electron कतिवटा? 5 इलेक्ट्रोन अफ के को? Pentavalent.
Pentavalent impurity atom.
Out of 5 electron of pentavalent impurity atom, pentavalent impurity एटमका पाँचवटा इलेक्ट्रोनहरू मध्ये चारवटा के भए भाइ बहिनीहरू? पाँचवटा मध्ये चारवटा चाहिँ के भए?
Covalent bond.
चारवटा इलेक्ट्रोनहरू त कोभालेन्टली बोन्डेड भएर बस्ने भए। 4 electron
Bounded by covalent bond.
are bonded by त बाउन्डेड भनौँ नि, यिनीहरू बाउन्ड भए। केले गर्दा बाउन्ड भए? कोभालेन्ट बोन्डले। Are bounded by
Covalent bond.
covalent bond है, बाउन्डेड बाई कोभालेन्ट बोन्ड। अब तिनीहरू त ट्याक्क त्यहाँ कोभालेन्ट बोन्ड भए चारवटालाई। एउटा गाई के छ? एउटा गाई but
Free in the crystal.
one electron is, but one electron is free in the crystal, is free
In the crystal. Balance जस्तो।
in the crystal. एउटा इलेक्ट्रोन क्रिस्टलको लागि फ्री छ भनेपछि त्यो फ्री इलेक्ट्रोन त यत्तिकै फ्री भएर बस्छ कि बडा भडङ भडङ डन भएर हिँड्छ?
डन भएर बालेन्सा जस्तो।
डन भएर हिँड्छ। हो यस। भनेपछि एउटा इलेक्ट्रोन केले गर्दा प्रोभाइड भयो भन्दा यो एउटा इलेक्ट्रोन त एउटा डोप्यान्टले एउटा इलेक्ट्रोन प्रोभाइड गर्यो होइन? एउटा डोप्यान्टले एउटा इलेक्ट्रोन दियो भने यो इलेक्ट्रोन कहाँ छ? भ्यालेन्स ब्यान्डमा बस्छ कि कन्डक्सन ब्यान्डमा?
कन्डक्सनमा।
क्रिस्टलमा छ।
कन्डक्सनमा।
क्रिस्टलमा छ भन्नुको मतलब नै कन्डक्सन ब्यान्डमा छ नि, त्यो लेभलको इनर्जी पाएर फ्री छ, बन्डिङ भएर बस्नु परेको छैन। त्यसपछि अनि यसमा पनि त टेम्परेचर बढाउँदा कोभालेन्ट बोन्ड ब्रेक हुन्छ कि हुँदैन? अर्को एउटा यो त डोपेन्टले प्रोभाइड गर्यो। अनि due to breakage of the rupture of, due to rupture of covalent bond, covalent बोन्डको rupture हुनुको रिजन के? Covalent bond,
temperature बढ्छ।
due to rupture of covalent bond भनेको टेम्परेचर इन्क्रिज, टेम्परेचर बढाउने कन्डिसन, टेम्परेचर इन्क्रिज हुनाले रप्चर अफ कोभालेन्ट बोन्ड। अनि यहाँबाट पनि त के हुने भयो? के इलेक्ट्रोन फ्री भयो कि भएनन्? Bonded electrons are
Bonded electron become free for conduction.
bonded electrons become free for के को लागि free? Become free for conduction, free for conduction भनेपछि त हेर त कस्तो कुरा आइदियो भन्दा यहाँनिर इलेक्ट्रो कन्डक्सन भनेको त्यहाँ भ्यालेन्स ब्यान्डमा के छोड्ने भयो यिनीहरूले? Living
Hole.
Hole in केमा? Valence band. अनि free for electron become free for conduction, यो केमा? इन कन्डक्सन ब्यान्डमा पुग्ने भए यिनीहरू कन्डक्सन ब्यान्डमा। अब त तिमीहरूले यहाँबाट के भन्न सक्नु पर्यो भन्दा हेर है त, मैले इनर्जी डायग्राम सिकाउँछु है, तिमीहरूलाई यहाँ देखाउँछु। इनर्जी ब्लक डायग्राममा यो ब्यालेन्स ब्यान्ड भयो अनि यो कन्डक्सन ब्यान्ड भयो। ल सुन है, ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा ब्यालेन्स ब्यान्ड एन्ड अर्को कुन छ हाम्रो कन्डक्सन ब्यान्ड। अनि ब्यालेन्स ब्यान्डमा यसरी बुझ त भाइ बहिनीहरू, ल मान यो तिनवटा होल लिए मैले, तिनवटा होल केले गर्दा? तिनवटा होल भनेको त यो तिनवटा होल केले गर्दा भइदियो भन्दा प्रत्येक इलेक्ट्रोनहरू यहाँबाट जम्प गरेर कन्डक्सन ब्यान्डमा भनेको यो होल केले गर्दा ती कोभालेन्ट बोन्ड रप्चर, रप्चर केले? टेम्परेचर। अनि सुन न, यी मैले जुन यो काला काला इलेक्ट्रोन देखाएँ यी त कोभालेन्ट बोन्ड ब्रेक भएर पाएका भए। अनि जुन अब यो ग्रिन इलेक्ट्रोन छ नि त्यहाँनिरका यी ग्रिन इलेक्ट्रोन, यी ग्रिन इलेक्ट्रोन केले गर्दा भन त? यी कोभालेन्ट बोन्ड ब्रेक हुनाले कि डोप्यान्टले?
डोप्यान्टले।
डोप्यान्टले।
जस्तै मैले यो ग्रिन इलेक्ट्रोन देखाएँ, green electron due to dopant है। अनि जुन यो ब्ल्याक देखाएँ मैले, black electron is due to breakage of
Covalent bond.
Breakage of covalent bond. यी दुईटै निला अथवा काला जुनसुकै टाइपका इलेक्ट्रोन हुने कहाँ हो? ब्यालेन्स ब्यान्डमा कि कन्डक्सन ब्यान्डमा? Conduction band, conduction band. त्यसमा अब तिमीहरूलाई यसरी भन्न सक्नु पर्यो कि कन्सन्ट्रेसन नम्बर अफ इलेक्ट्रोनको चार्ज क्यारियरहरूमा इलेक्ट्रोनको कन्सन्ट्रेसन बढी भयो कि होलको?
इलेक्ट्रोनको।
Electron.
Number of electron greater than number of hole भन्न पाइयो? पाइयो कि पाएन? नम्बर अफ इलेक्ट्रोन धेरै केमा? इन केमा भाइ बहिनीहरू? Conduction band. Number of hole केमा? In
Conduction
valence band. पहिला यति कुरा बुझिरहेको छौ कि छैन मैले भनेको पोइन्ट क्लियर छौ?
Yes sir.
Majority charge क्यारियरहरू केले गर्दा हुने भए? मेजोरिटी चार्ज क्यारियरहरू ल भन।
Electron.
Electrons.
Electron.
Majority charge क्यारियरहरू त के हुने भए? चार्ज क्यारियरहरू, मेजोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोन्स भए है, इलेक्ट्रोन्स। अनि माइनोरिटी
होल।
माइनोरिटी चार्ज क्यारियरहरू होल भए। भनेपछि इलेक्ट्रोनहरू मेजोरिटी चार्ज क्यारियर, होल्सहरू माइनोरिटी चार्ज क्यारियर। त्यसमा अब कन्सन्ट्रेसन यो के भयो त? नेगेटिभ टाइपको भयो कि पोजिटिभ टाइपको भाइ बहिनीहरू?
Positive.
Negative.
Negative.
यिनीहरू एन टाइप भनेका नेगेटिभ टाइप भयो कि पोजिटिभ टाइप?
नेगेटिभ.
किन इलेक्ट्रोनको कन्सन्ट्रेसन बढी भएपछि त नेगेटिभ टाइप भयो कि भएनन्? नेगेटिभ टाइप, यसलाई त्यही भएर एन टाइप भनियो। कुरो बुझ्यो? अब यति कुरा बुझ्यो कि बुझेनौ भन त?
Yes sir.
ल एन टाइपमा एक अफ गरेपछि अब एन टाइप यो बुझ्यो भने पी टाइप त भक्काभक यसै पनि भन्न सक्ने भयो। हेर ल, पी टाइपमा एकैचोटि पी टाइपको गफ हानिदेऊ न ल।
उल्टो गरिदिने होइन सर?
पी टाइपमा उल्टो त किन गर्नु, सुल्टै गर्ने हो। पी टाइपमा कुन त पेन्टाभ्यालेन्ट दिने कि ट्राइभ्यालेन्ट?
Try.
Trivalent.
ट्राइभ्यालेन्ट, ट्राइभ्यालेन्ट। अब ट्राइभ्यालेन्टमा के के पर्छन्?
पोजिटिभ।
थर्ड ग्रुप भनेको boron, aluminium,
BAGIT.
Boron, aluminium, gallium,
Indium,
gallium, indium अनि
TL.
Tellurium, Tellurium है, थाहा छ नि।
Thallium.
भनेपछि अब यसलाई सम्झिन्छौ भने अब यहाँनिर के गर भन्दा ब्याग it भनेर सम्झिराख। Bag it,
Bag it, bag non living things हो, त्यसैले it.
bag it,
TL भनेको?
bag it. हजुर,
टिएल भनेको?
टेलुरियम नानो त्यही ग्रुपको, थर्ड ग्रुपको है। ल
थ्यालियम होइन र सर?
सर थ्यालियम हो कि टेलुरियम हो?
ल यसमा थ्यालियम ग्रुप है, टिएल थ्यालियम भनेको यसमा जस्तै यही ग्रुपको के, जस्तै तिमीहरूको boron, aluminium, gallium, indium, thallium भन्ने ग्रुप थाहा छ नि होइन? ब्याग it गर्ने अथवा सम्झिन्छौ भने ब्याग it सम्झिन्छौ कि नभए यसरी बुझ्दा पनि भयो। All birds gain tail. कुन सम्झिने ल भन, कुनबाट सजिलो? अगाडिकोमा कुन सजिलो लाग्यो? अगाडिकोमा सम्झिनु पर्यो अब फिफ्थ ग्रुप भनेर। नप्युवाला सम्झिने कि नेपाली परीक्षा?
नप्यु।
ल जे सम्झ तर जान्नु पर्यो, यी त सोधिराखा हुन्छ है। एन टाइप बनाउन कुन गर्ने भने यसमा चाहिँ ब्यागिट कि अल्बर्ट्स गेन्टेल, एल्युमिनियम अनि बोरोन होइन, ग्यालियम, इन्डियम, थ्यालियम होइन, कुरो बुझाउ। ल जुन सम्झिनु आफूलाई सम्झिने आफ्नै तरिकाले जान भनेपछि अब सुन नि त त्यसो यहाँनिर जब सिलिकन एटमको यो पोजिसन एल्युमिनियमले अकुपाई गर्यो, पहिला त एभ्री सिलिकन चारवटा सराउन्डिङ सिलिकन एटमसँग कोभ्यालेन्टली बोन्डेड थियो। अब त पी टाइप भनेपछि एन टाइप त भक्काभक आफै भन्न सक्यौ के। अनि सुन न, यो एउटा सिलिकन सराउन्डिङ चारवटा सिलिकन एटमसँग कोभ्यालेन्टली बोन्डेड भएर बस्या थियो, यो त बुझिरहेछौ नि। अनि जब डोप्यान्ट राख्यौँ, डोप्यान्ट राखेपछि त्यो एउटा सिलिकन एटमको पोजिसन त डोप्यान्टले प्रोभाइड गर्यो, त्यहाँ गएर बस्दियो। अनि एल्युमिनियमको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् रे भाइ बहिनीहरू?
3।
तिनटा छन्। तिनटा छन् भनिसकेपछि त यी तिनटा इलेक्ट्रोनहरू तिनटा कोभ्यालेन्ट बोन्डको लागि त पुग्यो। तिनटा इलेक्ट्रोनहरू तिनटा कोभ्यालेन्ट बोन्डको लागि त इनफ भयो। तर एउटा इलेक्ट्रोन के छ? एउटा कोभ्यालेन्ट बोन्डमा इलेक्ट्रोन छ कि डिफिसियन्सी भयो? एउटा इलेक्ट्रोनको एउटा कोभ्यालेन्ट बोन्डको लागि त्यहाँ इलेक्ट्रोन पुग्यो त?
पुगेन, deficiency of one electron.
Deficiency, यहाँनिर यो डिफिसियन्सी भयो, यो कोभ्यालेन्ट बोन्डको लागि डिफिसियन्सी भयो भनेपछि अब त्यसमा out of three electron भनेको मतलब अथवा इन थ्री इलेक्ट्रोन यसरी भनौँ न, इन थ्री इलेक्ट्रोन, इन तिनटा इलेक्ट्रोनहरूमा तिनटै इलेक्ट्रोन के हुने भयो त? Three electrons are के छन् भाइ बहिनी? Three electrons are completely bonded भनेको covalently bonded, covalently bonded. But अब त्यहाँ एउटा इलेक्ट्रोनको एउटा कोभ्यालेन्ट बोन्डको लागि के भयो? There is the deficiency of
One electron.
There is the deficiency, एउटा डिफिसियन्सी भयो, डिफिसियन्सी अफ एउटा इलेक्ट्रोन। कतिवटा इलेक्ट्रोनको deficiency? One electron, one electron for a covalent bond, for a covalent bond. त्यो डिफिसियन्सीलाई नि के भन्यौँ? त्यसले त अरू इलेक्ट्रोन पाए खाइदिन्थे भनेर बस्यो नि होइन।
Hole.
त्यो डिफिसियन्सीलाई नै हामी के भन्यौँ त? होल। यसरी डिफिसियन्सीले क्रिएट गर्यो होल। अब डिफिसियन्सीले होल क्रिएट गर्यो भनिसकेपछि अब सुन है त भाइ बहिनीहरू, अब यहाँ हामीले ब्लक डायग्रामबाट हेरौँ त, Energy level diagram, energy block डायग्राममा अब सुन है, यहाँनिर तिमीले यसरी भन्न सक्नु पर्यो कि यो त क्लियर भइसक्यो क्या तिमीहरू। अब यो हाम्रो ब्यालेन्स ब्यान्ड थियो, यो चाहिँ कन्डक्सन ब्यान्ड छ। अनि ब्यालेन्स ब्यान्डमा केही न केही टेम्परेचर अनि के हुन्छ त? इलेक्ट्रोन अलि त्यहाँ पनि त टेम्परेचरले गर्दा कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ कि हुँदैन? ड्यु टु अर्को condition, due to temperature, due to temperature अनि covalent bond rupture, covalent bond ruptures अनि इलेक्ट्रोन जम्प टु, इलेक्ट्रोन जम्प कहाँ जम्प गर्ने भए? जम्प्स टु कन्डक्सन ब्यान्ड। ल यस्तो भइदियो। यहाँ मैले यसरी देखाएँ नि, यो होल, होल किन क्रिएट भयो अरे भाइ बहिनीहरू? यहाँ केही होल यी त यहाँ होल छोडेर यहाँ कोभालेन्ट बोन्ड रप्चर भइसकेपछि यी इलेक्ट्रोनहरू यसरी गए। जुन कन्डक्सन ब्यान्डमा भाइ बहिनी राता इलेक्ट्रोन केले गर्दा, कन्डक्सन ब्यान्डमा जुन राता इलेक्ट्रोन छन्, राता इलेक्ट्रोन केले गर्दा? कोभालेन्ट बोन्ड ब्रेक हुनाले। अनि जुन डोप्यान्टले प्रोभाइड गरेका होल कहाँ छन्? डोप्यान्टले खै ए हरायो तिमीहरू, अब छोडिदिनु भन्न खोज्यौ कि जस्तो लाग्यो।
Yes sir.
भाइ बहिनीहरू अटोमेटिकल्ली डिस्कनेक्ट भाइ। यो होस्ट देऊ न, कसो अरमान होस्ट देऊ त मलाई, मितिर गएछ होस्ट।
Yes sir.
ल सुन, यसलाई सकाइदिइहालौँ है त। अब यहाँ के भइदियो भन्दा आउनु त आइसक्यो, लगभग सकिसक्यो। अनि यसमा यस्तो भइदियो क्या
Sir, screen share भएको छैन।
हजुर, ए अनलाइन आफै फ्याट घट्यो क्या।
स्क्रिन सेयर।
आज तिमीहरूलाई 2 घन्टा नपढाइ नछोड भन्ने सोचेको, कहिलेकाहीँ त टेक्निकल्ली पनि धोका दिन्छ क्या पढ्ने कुरामा त।
यो सकाएर मात्र छाड्नु होइन सर?
पढ्ने कुरामा आरटी सरसँग नो कम्प्रोमाइज। ल अब सुन, यहाँनिर कोभालेन्ट बोन्ड, अब झन्डै झन्डै यता मोडर्न सकाइन्छ, अरू एक्स्ट्रा छुटेकाहरूकोमा एक्स्ट्रा टाइममा गराउँछु। त्यसपछि यता गर्दै जाने गर्दै जाने। पहिला यस्तो हो क्या भाइ बहिनी, लास्ट आवरसम्म सकाउने तनाव लिने होइन क्या, सकेपछि अनि फेरि फ्रिली क्वाड गर्ने, सोध्ने कुराहरू फेरि नबुझेको टपिक फेरि मजाले पढ्दा भइहाल्यो, यो गरिदिनु भन्ने त्यो गर्ने हो क्या है। ल सुन, अब यहाँनिर कुरा के आयो भन्दा ड्यु टु टेम्परेचर, टेम्परेचर गर्दा कोभालेन्ट बोन्ड पनि रप्चर हुने भए। रप्चर भएपछि electron jumps to conduction band, electron jumps to conduction band. अनि त्यसमा अब यस्तो भइदियो हेर, यहाँ चाहिँ केही त डोप्यान्टले के प्रोभाइड गर्यो, अहिले डोप्यान्टले इलेक्ट्रोन प्रोभाइड गर्छ कि होल प्रोभाइड गर्छ? डिफिसियन्सी, डिफिसियन्सी होल। अनि यी काला होल केले गर्दा होला यस्ता भए? यी काला होल ड्यु टु डोप्यान्ट। अनि जुन यी यसमा छ नि राता होल ड्यु टु, राता होल ड्यु टु केले गर्दा?
Brake.
Due to rupture of covalent bond. Covalent bond rupture हुने भनेपछि त्यहाँ सिधै टेम्परेचर बुझ। अनि यी कहाँ छन्? यी भ्यालेन्स ब्यान्डमा कि कन्डक्सन ब्यान्डमा? इन भ्यालेन्स ब्यान्डमा। भ्यालेन्स ब्यान्डमा भएका होलले त इलेक्ट्रोनलाई मुभ गराइदिन्छ नि त, तान्दिन खोज्छ यसमा। त्यसले गर्दा अब यहाँ के हुने भयो भन्दा number of hole in valence band is greater than number of electrons in, I mean in conduction band. त्यसमा यहाँ हेर त, यी पोजिटिभ मेजोरिटी चार्ज क्यारियरहरू के भयो भन?
होल।
मेजोरिटी चार्ज क्यारियरहरू होल भए, मेजोरिटी चार्ज क्यारियर्सहरू भए होल। अनि मेजोरिटी चार्ज क्यारियर्सहरू होल भए भने माइनोरिटी चार्ज क्यारियरहरू के भए भन?
इलेक्ट्रोन।
क्यारियर्सहरू इलेक्ट्रोन। त्यसमा अनि यो पोजिटिभ टाइपको भयो कि नेगेटिभ टाइपको?
दुवै टाइपको न्युट्रल।
पोजिटिभ टाइपको कि negative type? Positive type, positive type है, Positive type.
Positive type.
यसलाई हामी पोजिटिभ टाइप भयो नि, त्यही भएर यसलाई हामी के भन्यौँ? पोजिटिभ टाइप। किन होल भने त पोजिटिभ, पी टाइप। अब त्यसमा इभन पी टाइप होस् कि एन टाइप होस्, एउटा नोट है, point to be noted, either P type or
N type.
either N type or P type, जुनसुकै टाइपका भए पनि तर यिनीहरू इलेक्ट्रिकल्ली चाहिँ के हुन्?
Neutral form.
Electrically they are neutral. किन थाहा छ भन्न सक्छौ किन electrically neutral?
Both are equal.
किन इलेक्ट्रिकल्ली न्युट्रल छ भन्दा त्यहाँ मुभमेन्ट पो क्यारियरहरूको क्यारियर हो, तर एज अ होलमा त्यो क्रिस्टलमा भएका नम्बर जस्तै यस्तो भयो, सिलिकनका एभ्री सेलमा नम्बर अफ इलेक्ट्रोन चारवटा छन् भने नम्बर अफ प्रोटोन पनि भ्यालेन्स सेलमा चारवटा, मतलब अथवा नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन बराबर छ।
चारवटा छ।
अनि डोप्यान्टमा डोप्यान्ट यस्ता डोप्यान्ट आयोनाइज डोप्यान्ट हाल्ने त होइन नि त, डोप्यान्टमा पनि के छ? Number of electron as a whole equals to number of proton as a whole. त्यो एन टाइप होस् कि पी टाइप होस् कि सेमिकन्डक्टर क्रिस्टलमा Total number of electron equals to total number of proton भयो कि भएन? छ कि छैन? नेगेटिभ Or positive, positive बराबर छ भनेपछि जुनसुकै टाइप, आइदर पी टाइप होस् or N type semiconductor are electrically neutral है।
Yes sir.
टाइपो पोजिटिभ क्यारियरहरूको बेसिसमा, चार्ज क्यारियरहरूको बेसिसमा, चार्ज क्यारियरहरूको बेसिसमा नेगेटिभ टाइप र एन टाइपलाई नेगेटिभ टाइप इलेक्ट्रोन धेरै, अनि अर्को पी टाइप भनिया हो, तर ओभरअल क्रिस्टल चाहिँ के हो? ओभरअल क्रिस्टल के हो भाइ पनि? ओभरअल क्रिस्टल चाहिँ के हो? न्युट्रल नै हो। कुरो बुझौ? कुरो बुझ्यो कि बुझेन मैले यो पोइन्ट भनेको? अब त्यसो भए एउटा थोरै फर्मी इनर्जी लेभलको कुरा पनि थोरै यहाँबाट भनिदिइहाल्छु मैले, यसमा आइहाल्यो। फर्मी इनर्जी लेभल भनेको कन्सन्ट्रेसन अफ चार्ज, मतलब center of gravity, center of gravity of,
अघि भनिसक्नु भयो सर।
होइन पख अघि भनेको थिएँ नि, यसमा बल्ल भन्छु भनेको थिएँ मैले। Center of gravity of, center of gravity of charge carrier, charge carrier, center of gravity of charge carrier जता लाई गर्छ, जता पर्छ नि, center of gravity of charge carrier जता पर्छ, अनि फर्मी इनर्जी लेभल पनि, फर्मी इनर्जी पनि के हुन्छ?
त्यतै सिफ्ट गर्छ।
फर्मी इनर्जी त्यतैतिर सिफ्ट हुन्छ, त्यतैतिर सिफ्ट हुन्छ भनेको इलेक्ट्रोन क्यारियर चार्ज कन्सन्ट्रेसनको जुन छ नि त्यो इनर्जी लेभल बढी कता त्यो तान्न खोज्ला भन्न खोजा। ओके, जस्तै इन इन्ट्रिन्जिक भए पनि, इन इन्ट्रिन्जिकमा, ल इन्ट्रिन्जिकमा भन त कहिलेकाहीँ यो कता पर्छ भनेर सोधिदिन सक्छ नि। इन्ट्रिन्जिकमा मलाई सुन है त, यहाँनिर इन्ट्रिन्जिकमा यो भ्यालेन्स ब्यान्ड अनि यो कन्डक्सन ब्यान्ड सुन है, ब्यालेन्स ब्यान्डमा हुने नम्बर अफ होल धेरै कि यसमा इन्ट्रिन्जिकमा कुनमा सुन त भाइ बहिनीहरू, number of hole electron in केमा, electron in conduction band equals to number of hole in केमा,
भ्यालेन्स बोन्ड
भ्यालेन्स ब्यान्डमा। यो त थाहा छ नि केमा, इन्ट्रिन्जिकमा। त्यस भए चारवटा होल छन् भने, ल पाँचवटा होल छन् भने कन्डक्सन ब्यान्डमा कतिवटा इलेक्ट्रोन छन्?
इलेक्ट्रोन।
पाँचवटै इलेक्ट्रोन छन्। फर्मी इनर्जी हेर त, अब होलको कन्सन्ट्रेसन बढी भयो कि इलेक्ट्रोनको कन्सन्ट्रेसन बढी?
Same हो सर।
सिबी को बढे।
होइन नि, दुइटैको बराबर छ त। होलको कन्सन्ट्रेसन र इलेक्ट्रोनको कन्सन्ट्रेसन बराबर छ भनेपछि त फर्मी इनर्जी कहाँ लाई गर्छ भन्यो भने फर्मी इनर्जी कहाँ पर्यो?
मिडलमा, mid point of covalent bond and valence bond.
Mid पोइन्टमा पर्यो। फर्मी इनर्जी मिड पोइन्टमा कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्डको। अनि यसैमा मेरो भाइ पनि फेरि यहाँ बुझ है, इन एन टाइपमा, ल सुन, एन टाइपमा फेरि तिमीहरूले एन टाइपमा यसरी नै भनिदिने क्या, कता सिफ्ट हुन्छ भनेर अब्जेक्टिभ क्वेसनमा त्यो सोध्या हुन्छ क्या। अब एन टाइपमा मैले तिमीहरूलाई यहाँ के सिकाएँ भन्दा भाइ बहिनीहरू, कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन धेरै छन्, कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन धेरै छन् कि भ्यालेन्स ब्यान्डमा होल धेरै छन् भाइ बहिनीहरू, तिमी आफै भन त मलाई। अब एन टाइपमा त्यस्तो छ, जब केही कोभालेन्ट बोन्डहरू रप्चर भएर तिनवटा ल चारवटा यी इलेक्ट्रोनहरू यता जम्प गरे, निला इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा रप्चर हुनाले गए।
कन्डक्सन।
त्यसपछि डोप्यान्टले प्रोभाइड गर्ने भनेको डिफिसियन्सी हो कि एक्स्ट्रा इलेक्ट्रोन हो? एक्स्ट्रा इलेक्ट्रोन हो भनेपछि त अनि यहाँ त मैले भने number of electron in conduction band greater than केमा, नम्बर अफ इलेक्ट्रोन इन, भाइ पनि यो भन त, मैले धेरै सिकाएँ तिमीहरूलाई यो number of electron in conduction band greater than number of hole in
Hole in
Valence band.
Valence band.
valence band. अब फर्मी इनर्जी कतातिर हेर त, चार्जको कन्सन्ट्रेसन कतातिर बढी भयो, चार्ज क्यारियरको कन्सन्ट्रेसन कन्डक्सन ब्यान्डतिर। भनेपछि फर्मी इनर्जी कता सिफ्ट हुने भयो? ल भन, Fermi energy shifts towards shifts
Covalent.
Conduction band.
Conduction band.
Conduction band. कुरो बुझाइ हो, सोध्ने पोइन्ट हो यो। त्यसरी नै त्यस भए अनि पी टाइप एन टाइप, अनि पी टाइपमा ल भाइ पनि पी टाइपमा त फिगर नबनाए पनि भन्न सकिहाल्यौ तिमीहरूले। पी टाइपमा ल पी टाइप यो भ्यालेन्स ब्यान्ड है भाइ पनि, अनि यो कुन छ? Conduction band. ल मलाई यहाँनिर भनिदेऊ कि यी राता होल केले गर्दा, राता होलहरू भाइ पनि यो भन त, राता होल केले गर्दा?
रप्चर अफ कोभ्यालेन्ट बोन्डको कारणले।
कोभालेन्ट बोन्ड रप्चर हुनाले। त्यसपछि अनि फेरि जुन डोप्यान्टले प्रोभाइड गर्ने भने के हो? डिफिसियन्सी नै हो नि होइन? कोभालेन्ट बोन्डलाई डिफिसियन्सी हो कि होइन? यी भनेपछि त त्यो भ्यालेन्स ब्यान्डलाई डिफिसियन्सी हो। यो हरिया होल केले गर्दा भाइ, हरिया होल केले गर्दा भन त?
Dopant.
डोप्यान्टले। त्यसपछि number of hole in केमा? Valence band is greater than number of electrons in conduction band.
Number of electron.
कुरा बुझा हो? फर्मी Energy कता सिफ्ट हुन्छ ल भन्दा उन त फर्मी इनर्जी कता सिफ्ट
Yes.
Fermi energy shift toward the valence bond.
हुने भयो?
Toward valence band.
Fermi energy shifts toward, Fermi energy shifts towards कतातिर? Towards valence band. Clear?
Yes Guru.
है भन।
अब राति।
सकिन्छ?
सकिन्छ Sir.
Yes, sir.
सकिन्छ सर, सकिन्छ।
ल Happy Maghe Sankranti. Maghe
Same to you, sir.
Same to you, sir.
Sankranti.
Sir लड्डु
साँझ पनि छ,
लड्डु पनि चाहियो सर।
खुवाउनु न।
इभिनिङ पनि छ हाम्रो युजुअल टाइममै। कति बजे? 6:45 गरौँ कि 7?
6:45।
6:45।
6:45।
छ, ल 6:45 गरौँ, हाम्रै टाइम नबिगारौँ न होइन?
Yes sir.
ल ल यसरी पढ्दै जाउँ आजलाई।
Sir, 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 यो इम्प्युरिटी।
ल तिमीहरूलाई टाटा बाई by. हजुर भन भन।